साथीहरू, स्वागत छ आजको हाम्रो नयाँ कथामा। आज हामी एउटा यस्तो कथा लिएर आएको छौँ जुन कथाले तपाईलाई धेरै कुरा सिकाउनेछ। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। एउटा गरिब छोरी जसको घरको छानो चुहिन्थ्यो, तर सपना ठुलो ठुलो थियो। किताब मागेर पढ्थे, चप्पल बिना स्कुल जान्थे, फटेको लुगा लगाउँथे। समाजले चरित्रहीनको नाम दियो। गाउँलेहरूले कतिपटक आँसु झार्न बाध्य पारे, तर उसले हार मानिनन्। बुद्धि र सङ्घर्षको सहाराले आफूलाई साबित गरिन्। आज ऊ जिल्लाकै ठुलो अफिसमा बस्छे। गाउँलेहरू उसका पाइला हेरेर झुक्छन्। यो कथा हो एउटा साधारण छोरीको असाधारण सफलताको, जसले समाजलाई उत्तर दिइन् आँसु र आत्मगौरवले। आज हामी तपाईँमाझ यो कथा लिएर आएका छौँ जुन हाम्रो नेपालमा कता कता घटिरहेकै हुन्छ। यस्तो खालको कथाले हाम्रो समाजको त्यो दृष्टिलाई हामी बदलिन चाहन्छौँ, जुन दृष्टिले हाम्रो समाजमा धेरैले दुःख पाएर भित्रभित्रै आत्महत्या गरेको हुन्छन्। त्यस्तो समस्यालाई समाधानको रूपमा यो कथा लिएर आएको छौँ। कृपया अन्तिमसम्म सुन्नुहोला र कथा मन परेमा भिडियोलाई लाइक गर्नुहोला। ढिला नगरी आउनुहोस्, आजको कथातर्फ लागौँ। एउटा गरिब घरको छोरी जसले गाई चराउँथे, समाजले हेप्थ्यो। उसले भात खानको लागि हात मुसार्नु पर्थ्यो। तर आज समाजका त्यही मान्छेहरू उसकै दरबारको ढोका ढकढकाउँछन्। भागीरथीको आँसु, उसको सङ्घर्ष र उसको सफलता, यो कथा तपाईँलाई रुवाउनेछ। आउनुहोस्, भागीरथीको कथातर्फ लागौँ। एउटा गाउँको एउटा पुरानो सानो च्यातिएको घर थियो। त्यहीँ हुर्किएकी भागीरथी 10 वर्षकी हुँदा आमाले छोडेर गइन्। बाबुले मादक पदार्थ सेवन गर्थे। बिहान बेलुका खानालाई समस्या थियो। भागीरथी गाई चराउँथिन्, जङ्गल जान्थे घाँस काट्न अनि गाउँका घरमा भाँडा माझ्थे। तर उसको मनमा एउटा सानो सपना थियो, पढ्ने, ठुली हुने अनि समाजलाई देखाउने। विद्यालय जान चप्पल थिएन, तर ऊ धुलोमा खुट्टा घिसारेर जान्थे। किताब मागेरै पढ्थे। साथीहरूले पनि हेप्थे, मास्टरले हेला गर्थे, तर ऊ भन्थे, दुःखले मलाई रोक्दैन, म सङ्घर्षको सहारा लिएर अघि बढ्छु। जसलाई यो संसारमा सबैले हेला गर्छन्, त्यो माथि प्रभुको साथ हुन्छ। त्यही भएर दुःख र हेलाको पछाडि लागेर आफ्नो जीवन नष्ट नगर्नु। भागीरथीको जस्तै यस्तो दुःख सबैको जीवनमा आउँछ। जो आफ्नो दुःखबाट डराएर पछि हट्छ, त्यो व्यक्ति कहिले सफल हुन सक्दैन। उसको पहिलो परीक्षा पास हुँदा उसले एक दिन रुँदै भनेकी थिए, आज म आँसुमा खुसी छु। जब भागीरथी 16 वर्ष भइन्, गाउँलेहरूले उसलाई चरित्रहीन भन्न थाले, किनभने ऊ किताब लिएर रातभर पढ्थे। गाउँका केटाहरूले झुटो हल्ला फैलाए। मानिसहरू भन्थे, गाउँकी छोरी हो, यत्रो पढ्न के काम, बिहे गर। तर भागीरथी यस्तो कुरामा ध्यान दिइन। म बिहे होइन, भविष्य बनाउनेछु। जसोतसो सबै दुःखको सामना गर्दै बल्ल तल्ल 12 पास गरी भागीरथी। 12 पास गरिसकेपछि सहर आइन्। यहाँ उनलाई कसैले पनि चिनेका थिएनन्। दिनमा काम गर्थिन्, भान्सामा, होटलमा र घर सफा गर्ने। रातमा पढ्थे। +2, फिर स्नातक, अन्तत युपिएससी जस्तो कठिन परीक्षा तयारी। आखिर 6 वर्षको लगातार सङ्घर्षपछि उनले लोकसेवा परीक्षा पास गरिन्। समाजले जसले हेपेको थियो, उनी सिडिओ प्रमुख जिल्ला अधिकारी बनिन्। गाउँ फर्किँदा मान्छेहरूले झुक्दै सलाम गरे। कहिल्यै देखेको थिएन गाउँमा भागीरथी जस्तो शान। बाबु जिउँदै थिए। छोरीलाई देखेर रोए, छोरी म तँलाई चिन्दिन, त देवी बनिस्।
भागीरथीले उत्तर दिइन्, म केही बनेको छैन बाबु, मैले त केवल समाजले दिएको घाउलाई शान्ति बनाएको हो। गरिबी अन्त्य गर्न पैसाभन्दा ठुलो हतियार सपना र सङ्घर्ष हो। छोरीलाई बोझ छैन, प्रेरणा ठानौँ। जसलाई आज समाजले हेप्छ, ऊ नै भोलिको समाजको नेता बन्छ। हस् त साथीहरू, आजको हाम्रो कथा यति नै हो। यदि तपाईँलाई कथा मन पर्यो भने कृपया भिडियोलाई लाइक गरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। भागीरथी हाम्रै नेपाली छोरी हुन्, जसले यति सङ्घर्ष बावजुद आफ्नो जीवनलाई साकार बनाए र त्यही समाजमा घृणा गर्ने मान्छेलाई आफ्नो त्यो रूप देखाए जुन रूपले सबैको मुख बन्द गर्यो।